लम्ब्याउने पक्षमा प्रचण्ड देखिएका छन्। एक महिना भए पनि सरकारले अवलम्बन गरेका नीति कार्यक्रमलाई अगाडि बढाउने मनसायमा प्रचण्ड देखिएका हुन्। खास
अब त लास्ट एउटा मौका दिएको छ अब प्रचण्डले रविलाई चाहिँ, अब काम गरेर देखाउ तिमीले, अब तिमी कुर्सीमा आए पनि धेरै भयो, अब तिमी मसँग मात्रै हिँड्ने यताउति हिँड्ने, काम गरेर देखाउ भनेर अन्तिम एउटा सिर्जना चाहिँ वातावरण पैदा भएको छ। अब एक महिनासम्म चाहिँ प्रचण्ड कुर्सीमा रहन्छ, त्यसपछि चाहिँ अब विश्वासको मत हुन्छ। त्यसपछि अब गर्दा गर्दा पनि नभएपछि अब के गर्ने त भने अब गर्नु त अब त्यस्तो विधि त यो ठुलो पार्टीको नेताहरूले गर्नु त केही गर्ने त होइन कि जुन जोगी आयो नि कानै छिरेको भनेको थियो, अब न रविले नै गरेको थियो। अब लास्ट एक मौका जनताले पनि दिएको छ, ल ठुलो ठुलो फाइल कसलाई
गरेको हो। प्रधानमन्त्री प्रचण्डले गलेर छाड्नुभन्दा गणित सो गर्न जाने, संसद फेस गर्ने र विश्वासको मत लिने बताएका छन्। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डलाई 30 दिनको सुविधा संविधानले नै दिएको छ। सोही सुविधाको उपयोग गर्दै एक महिना भए पनि सत्ता लम्ब्याउने पक्षमा प्रचण्ड देखिएका छन्। एक महिना भए पनि सरकारले अवलम्बन गरेका नीति कार्यक्रमलाई अगाडि बढाउने मनसायमा प्रचण्ड देखिएका हुन्। खास गरी सरकारले विभिन्न 25वटा ठूला काण्डहरूको फाइल खोल्ने तयारी गरिरहेकै समयमा सरकार नै सङ्कटमा परेपछि एक महिनाभित्र ती फाइलहरू खोल्ने प्रचण्डले तयारी गरेको बुझ
प्रचण्डले चाहिँ अब एक महिनाभित्र मात्रै यो सबै बिग्रिएको काम बनेको काम चाहिँ अब अन्तिमचोटि मन्त्री अब छोड्नुभन्दा राजीनामा दिनुभन्दा अगाडि चाहिँ रविलाई चाहिँ अर्डर गरेको रहेछ कि एक महिनामा ठुल्ठुलो फाइल फल्टाएर तिमीले समात्नु पर्यो अब मान्छे भनेर। अब एक महिनामा सबै प्रचण्डले मिलाइरहेको छ। एक महिनापछि विश्वासको मत हुन्छ, त्यसपछि त के हुन्छ थाहा छैन साथीहरू होइन। हेर्दै जाउँ, अब नेपालको हालत यस्तै हो, नेपालको कानुन दैवले जानुन् भन्छ, त्यस कारणले नेपालको कानुन दैवले जानु, हेर्दै जाउँ के हुन्छ अब होइन। अब त्यो भएपछि नै थाहा हुन्छ। अब न अब रविले समात्ने हो कि न रविलाई पहिला नै गृहमन्त्रीबाट निकाल्ने हो, अब हेरौँ है त के हुन्छ।
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
अनि कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन्।
कसलाई समात्नु भने समात्नु, तपाईँलाई ट्याम जान्छ। अब एक महिनाभित्र मात्रै तपाईँले सबै फाइलहरू पल्टाएर समात्नु पऱ्यो एक महिनाभित्रमा त। ल प्रधानमन्त्रीले पनि भनिसक्यो एक महिना ट्याम दिएको छ मैले, म पनि फाइल पल्टाइरहेको छु, मिलाइरहेको छु, रविलाई यो गर भनेर मैले आदेश दिएँ। अब रविले चाहिँ गर्ने हो काम, मैले त आदेश मात्रै दिने हो, ऊ गृहमन्त्री हो, उसले चाहिँ सबै यहाँ राष्ट्रकै उसलाई त जिम्मा दिएको छ मैले यो यताउति गर भनेर। त्यस कारण अब रविजी तपाईँले गर्नु पऱ्यो। अब तपाईँले के भनेको थियो, नगर्छु भनेको थियो नि, अब के अरे रातो रातो के अरे चेन्ज हुनु लाग्यो के हुनु लाग्यो, अब रातो रातो चेन्ज भए पनि नभए पनि एक महिनासम्म ट्याम छ प्रचण्डको, तपाईँको पनि एक महिना ट्याम छ, एक महिनाभित्र गरेर देखाउनु न तपाईँले, अनि जनताले तपाईँलाई फेरि विश्वास गर्छ, जनताले तपाईँलाई विश्वास कम कम गर्दै गएपछि अब गर्नु, अब गरेर देखाउनु, ठुल्ठुलो माछा समात्नु त यो बेला चिट्ठा लाग्छ तपाईँलाई।
गराउँदै उनले मार्ग प्रशस्त गर्न प्रचण्डलाई आग्रह गरेका थिए। तर जवाबमा प्रचण्डले आफूले तत्काल राजीनामा नदिने बरु संसदको फेस गर्ने जवाब फर्काएका थिए। प्रचण्डको यस्तो जवाबपछि सरकार विस्तारका लागि एमाले काङ्ग्रेसमा अन्यलता सिर्जना भएको छ। यति मात्रै होइन, आज बिहान प्रचण्ड र ओलीबीच सर्का सर्की नै भएको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डले ओलीलाई समझदारी कसरी भत्कियो भनी प्रश्न गरेका थिए। उनले संविधान चलाउन खोजेको हो भन्दै ओलीलाई थर्काएका समेत थिए। ओलीले मुख्य राजनैतिक मुद्दाहरूमा अहिले पनि समझदारी नै कायम रहेको मोटो जवाब दिँदै आफूलाई सघाउन समेत प्रचण्डलाई आग्रह गरिएको बुझिएको छ। खासमा
प्रचण्डलाई कहाँ सक्छ त, प्रचण्डको इच्छा हुन्छ त, इच्छाले चाहिँ राजीनामा दिनु लगाइरहेको बेला ओलीले चाहिँ अनि राजीनामा दिने भने किन नदिए भनेर उल्टै थर्काउनु खोज्दा प्रचण्डले के भने उल्टै थर्काएर, जङ्गलको शेर हो, झुक्दैन कहिले पनि, काम गर्दा गर्दा गल्ती भयो भने छुट्टै कुरा हो, न त म झुक्दैन, मेरो इच्छा हो, मेरो इच्छा लाए म राजीनामा दिन्छु, न त दिँदैन, तिमीले जेसुकै गर गर भनेर चाहिँ भनिदियो प्रचण्डले। अनि ओली चाहिँ चुप होला, न्याउरे ओली शेरबहादुर चुप होला अब के गर्नु खोज्यो, पहिला त खै मलाई प्रधानमन्त्री चलाउनु दिन्छु भन्थ्यो, त्यसपछि मैले तपाईँलाई दिएको थिएँ पहिला, तपाईँले मलाई दिन्छु भन्थ्यो, मैले फेरि शेरबहादुरलाई दिने भने विभिन्न भने सबै बिग्रिरहेको छ, के भने यो भनेर त्यही अनमोल भइरहेको छ काङ्ग्रेसको र एमालेको नेताहरू। एमाले भइहाल्यो के अरे ओली, अब काङ्ग्रेसको शेरबहादुर देउवा भइहाल्यो, अन्यलमा छ तिनीहरू, के गर्ने अब? अब प्रचण्डले राजीनामा नदिनु भयो हतपति भनेर अब उनीहरूको मान्छे समात्छ भने डाहा भइरहेको छ। अब रविलाई आदेश दिएपछि मान्छे समात्छ भने अब रविले फटाफट मान्छे समात्छ है साथीहरू। अब त्यो राम्रो काम गर्दैछ रविले।